भदौ महिनाको 5 गते आज बुधबारको शुभ बिहानी यो ब्रह्म मुहूर्तको समयमा यहाँहरू सम्पूर्ण म पनि स्वस्थ बन्दैछु, शरीर सँगसँगै मनलाई पनि स्वस्थ राख्दैछु, मन सँगसँगै पूर्ण जीवन स्वस्थ बनाउँदैछु भनेर बिहानीको समय हेर्नु त आफूले आफूलाई उठाएर जगाएर ध्यानको माध्यमबाट आफ्नो लागि केही गर्न भनेर यहाँ आउनुभएको छ। यी कोमल आत्मा र हृदयहरूलाई सर्वप्रथम त म हृदयबाट धन्यवाद दिन चाहन्छु। हजुरहरूको कारणले हामीले पनि केही जान्ने सिक्ने अवसर पाउँदैछौँ। हातलाई ज्ञान मुद्रामा घुँडामाथि, श्वासलाई लामो र गहिरो, आँखा बन्द, मेरुदण्ड सिधा, शिर सिधा, शरीर खुकुलो, श्वास लामो र गहिरो, श्वास लामो र गहिरो। थाहा पाउँदै पाउँदै श्वास भरौँ, थाहा पाउँदै पाउँदै श्वास छोडौँ। जीवन होस हो है, होस होस मबाट छुट्यो भने जीवन कता जान्छ मलाई पनि थाहा हुँदैन। अब पुरा श्वास भरौँ, तीनपल्ट ओमकारको ध्वनि। ओ दुई हात जोडेर हृदय अगाडि राखौँ, थोरै शिरलाई झुकाउँ, सबैजना मिलेर गुरु वन्दना गर्छौँ। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायेत् योगिनः, कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ श्रद्धा भावका साथ, अहोभावका साथ, भक्तिभावका साथ यो धरती मातामा हाम्रो आज्ञा चक्रको स्पर्श गर्दै गर्दै बिस्तारै बिस्तारै सहज हुँदै हुँदै उठौँ। आज बसेर होइन, एकैपल्ट उठेर गर्छौँ है। एकछिन शक्ति सञ्चालन गरेर आज सञ्जीवनी गर्छौँ। समय अलिकति अगाडि नै छ त, मजाले उठौँ एकैछिन। अगाडि पछाडि, अगाडि पछाडि, आहा, खुसी हुँदै हुँदै मैले गरेको कसको लागि हो? मेरो आफ्नै लागि हो। एकैछिन शक्ति सञ्चालन गर्दैछु। हामी सबैजना खुसी, सुखी र आनन्दसँग बसिरहेका छौँ नि। खोइ त अनि सानो साउन्ड आउनु, साउन्ड अलिक सानो होइन, त्यहाँबाट बजाउनु, योभन्दा ठुलो भयो नि मोबाइलबाट।
एकैछिन शरीर चलायौँ, एकैछिन शरीर चलाएपछिको आफ्नो शरीरलाई निहालौँ है। अघि आउँदाको शरीर, अहिलेको शरीर हेर्नु त, यो प्रत्यक्ष अनुभव। कसैले ओहो यहाँ गयो भने यस्तो यस्तो हुन्छ, शान्त हुन्छ, मनमा कुनै विचार खेल्दैन भन्नुभन्दा आफै आएर जोडिनु हेर्नु कति उत्तम। हामी त यो बाटोमा हिँडिसकेका छौँ र यो बाटो आफ्नो जीवनको लागि सबैभन्दा सुन्दर बाटो रोजेका छौँ। यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हेर्नु लगभग 1.5 महिना भयो होला कि जस्तो लाग्छ, हो कि होइन थाहा छैन है, 2 महिना भइसक्यो। आमामामामा, अब त विश्वास भइसक्यो कि यहाँहरूले यो बेगर त यहाँहरूको जीवन नै चल्दैन, हो कि होइन? यसलाई जीवनको एउटा हिस्सा बनाइसक्नुभयो। हाँस्ने, नाच्ने, रमाउने, मनका पुरा कुण्ठालाई यहीँ आएर विश्राम गरिदिने, फालिदिने। मनका कुण्ठा नबिसाइकन शरीर कहिले पनि स्वस्थ बन्दैन। हामी चाहिँ बाहिर शरीर नुहाएर मन्दिर गएर पूजा गरेर सबै पखालिन्छ भन्छौँ, होइन। मन्दिर जानु एकदम राम्रो, तर बाहिर मात्रै होइन है, भित्र पनि पखालेर जानु होला। भित्र पनि पखालेर जानुभयो भने मात्र तपाईँ त्यो मन्दिरको भगवानसँग साक्षात्कार गर्न सक्नुहुन्छ। यो बाटो लाग्नु भएको छ। यहाँहरू सबैलाई फेरि पनि शुभकामना। दुवै हत्केला एक आपसमा प्रेमपूर्वक रगडौँ। प्रेमको सुरुवात आफैबाट। दुवै हत्केला आज हामी सञ्जीवनी जीवनको लागि पूर्ति शरीरको एउटा एउटा अङ्गमा ऊर्जा पुर्याउँछौँ, शरीरलाई लचकदार बनाउँछौँ, शरीर स्वस्थ बनाउँछौँ, आफ्नो शरीरको उपचार आफै गर्छौँ। सञ्जीवनी लामो छ, त्यसकारण मैले थोरै यो शक्ति सञ्चालनलाई पनि घटाएँ। हत्केलाबाट आँखा खोल्नु। अनि हामी सबै तयार छौँ नि सञ्जीवनीको लागि। एकपल्ट हाँस्नु त। यो चाहिँ हातलाई यहाँ ल, श्वास छोड्नु। अब फेरि सुरु गर्ने, हाँस्ने लास्टमा होला। अब चाहिँ गर्दै हाँस्दै श्वास छोड्ने मात्र घुँडामा छातीको छेउमा ल्याएर हातलाई राखौँ। श्वास छोड्ने है, मात्र श्वास छोड्ने। हामी 50 पल्टलाई घटाएर 25-25 पल्ट गर्छौँ। आनन्द लिँदै लिँदै आहाको भावमा जति सकिन्छ त्यति, तर कोसिस गरौँ। कोसिस गर्ने मानिसको हार कहिल्यै हुँदैन। श्वास छोड्ने है, ठिक छ, ठिक छ। जति सक्नुहुन्छ त्यति उचाल्नु होला घुँडालाई, जति सक्नुहुन्छ त्यति उचाल्नु होला। आहा! अब फेरि हातलाई कुममा ल। अब फेरि कुइनाले घुँडालाई छुन खोजौँ। आहा! 25 पल्ट मात्रै गर्छौँ हामी। कुइनाले घुँडालाई छुन छुन खोज्छौँ, छोइहाल्यो भने पनि केही फरक पर्दैन है। पुग्यो होला। अब आएर पनि चिर्छौँ हामी, त काम गर्न पनि सिक्छौँ। दाहिने गोडा अगाडि राख्नु होला, दाहिने गोडा अगाडि, शरीरलाई सरल बनाउँदै बनाउँदै यहाँ सुन्नु है, श्वास भर्छौँ, छोड्छौँ, श्वास भर्छौँ, छोड्छौँ, श्वास भर्छौँ, छोड्छौँ। श्वास भर्दा छाती पुरै खुल्छ। मैले सङ्गीत लगाइनँ, मैले बोलेको यहाँहरूले सुन्नुहुन्न होला भनेर। श्वास भर्ने, छोड्ने, श्वास भर्ने, छोड्ने, केही गर्ने होइन, भर्ने, पछाडि जाँदा अगाडि आउँदा छोड्ने, पछाडि जाँदा भर्ने, अगाडि आउँदा छोड्ने। शरीरलाई पुरै तन्काउँ है, शरीरलाई पुरै तन्काउँ, लचकदार। हामी आएर अनि शरीरलाई लचकदार हुन्छ, शरीरलाई गाह्रो हुँदैन है। शरीर चलाउने राम्रो राम्रो आनन्द दिँदै। हारेपछि भोलि आनन्द आउँछ, भोलि स्वस्थ बन्छु, आजको लागि होइन,
चेन्ज गर्नु अब नरायण आएर।
भोलि त नआउन पनि सक्छ हामी बिचमा। हेर्नु त, अब पोजिसन चेन्ज भयो होला, यही पोजिसनमा ल, एकचोटि मात्र
सबै भगवान् सजिलो।
यो कुन आरा हो? तपाईँहरूले नै थाहा छ, थाहा छैन। विश्राम, दुवैपट्टि श्वास फालौँ, विश्राम, दुवैपट्टि श्वास फालौँ, आनन्द लिँदै लिँदै है शरीरलाई पुरै विश्राम, रिल्याक्स। दुवैपट्टि श्वास फालौँ, दुवैपट्टि श्वास फालौँ। यसले चाहिँ अघि श्वास प्रश्वासमा हाम्रो कतै कमी भएको छ भने पनि मिलाउँछ है। दुवैपट्टि श्वास आनन्द लिँदै फालौँ। हेर्नु त, विश्राम गर्दै गर्दै परिश्रम गऱ्यौँ भने कति आनन्द आउँछ। धेरै बेर विश्राम पनि गर्न अलिक पाइँदैन, अब छोडिदिउँ है, आनन्द लिँदै लिँदै। अब हामी चराले पखेटा फिजाएको देखेका छौँ नि, गोडालाई थोरै फिजाउनु होला, गोडालाई थोरै फिजाउनु, श्वास भर्ने मात्र पखेटा फिजाउने, सिधा सिधा। हजुर त्यसरी ननिहुरिनु, निहुरिनु मिलेन। हातलाई यता है, हातलाई यता है, हातलाई चाहिँ यता है, अगाडि होइन है, हातलाई यता। खुसी हुँदै हुँदै आज पखेटा फिजाउन सिक्दैछु, भोलि आकाशमा उड्न पनि सिक्छु। आहा, पखेटा फिजाएपछि त उड्नु परिहाल्यो। शारीरिक कष्ट छ, त्यसलाई पनि त थाहा पाउनु पर्यो। हात गल्छ, गोडा गल्छ, ओहो गोडा थियो र पो गलो त, नहुने पो गलोस् त। हेर्नु त, मलाई त पूर्ण शरीर बनाएको छ। हो त्यो भावना। आहा, अब यहाँ सुन्नु ल, यही पोजिसनमा है। अब दुवैपट्टि यहाँ सुन्नु, अलिकति हेर्नु ल, यो चाहिँ पूर्ण गाई नृत्य जस्तो पुरै अहिले होइन, दोस्रो स्टेपमा आउँछ है। यो चाहिँ घुँडालाई मात्रै बङ्गाउने कि, यो चाहिँ घुँडालाई मात्रै बङ्गाउने, खुट्टाको पोजिसन यही हुन्छ। दुवैपट्टि श्वास फाल्ने, दुवैपट्टि श्वास फाल्ने, अनुहारमा मुस्कान, आहाको भाव। दुवैपट्टि श्वास फाल्ने, दुवैपट्टि श्वास फाल्ने, दुवैपट्टि श्वास फाल्ने। आहा हुँदैछ नि, आहा। अब दोस्रो स्टेपमा अलिकति आहा हुन्छ, अझै गोडालाई फिजाउनु होला, अलिकति आहा हुन्छ। अब चाहिँ घुँडाले जमिनलाई छुन छुन खोज्ने, छुइहाल्यो भने पनि पाप लाग्दैन।
सक्नुहुन्छ त्यति गर्नुहोला। यहाँहरूले जति सक्नुहुन्छ, आफ्नो शरीरलाई जति गर्दा आनन्द आउँछ त्यति गर्ने है। हामीले जति भन्यौँ त्यति होइन, सबैको शरीर कहाँ एउटै छ र? आफ्नो शरीरले कति सक्छ त्यति, तर गर्न चाहिँ गरौँ। दुवैपट्टि श्वास फाल्ने, घुँडाले जमिनलाई छुन छुन खोज्छ। आहा हुँदैछ नि, आहा। ओहो, थाहा छैन, मैले त गनेको छैन। पुग्यो होला, सबैले बिसाइसक्नु भयो, पुगेर त बिसाउनु होला नि, पुगेरै बिसाउनु भएको हो नि। ल अब अगाडि शिवजीको मन्दिर छ, हामी यहाँ आरती गर्दैछौँ। हामी भित्र पनि शिवकै अंश छ। हातलाई राखौँ मजाले फिजाएर, श्वास भर्दै छोड्दै, श्वास भर्दै छोड्दै। यो चाहिँ दाहिनेबाट 10, देब्रेबाट 10। जसलाई चक्कर लाग्छ, सुगर छ, प्रेसर छ, कुमको हड्डी गलेको छ, उहाँहरूलाई चक्कर लाग्न सक्छ। आफ्नो शरीरको याद, रिङ्गाटा लाग्यो भने बिसाउँ है। पुरै भाव प्रत्यक्ष अगाडि हुनुभएको ईश्वरको अंश साक्षात् भगवानलाई म दीप बत्ती बालेर आरती गरिरहेको छु। विपरीत विपरीत यही पोजिसनमा माथि जाँदा श्वास भर्ने, तल आउँदा श्वास छोड्ने। कम्मरदेखि माथिको भाग पुरै घुम्छ। श्वास भर्ने छोड्ने, रिङ्गाटा लाग्यो भने उभिनु होला। श्वास भर्ने छोड्ने, भर्ने छोड्ने, कम्मरदेखि माथिको भागलाई पुरै घुमाउने। आहा, छोडिदिउँ। दुवैपट्टि फेरि श्वासलाई मिलाउँ, दुवैपट्टि श्वासलाई मिलाउँ। एकैछिन आराम, एकैछिन आराम, विश्राम। हेर्नु त, शरीरले काम पायो भने मात्रै विश्राममा आनन्द आउँछ। काम नै गरेको छैन, दिनरात बसेको छ बसेको छ, त्यसमा आनन्द आउँछ? आउँदैन। त्यसकारण शरीरले काम पायो भने शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, विश्राममा पनि आनन्द। दुवैपट्टि आनन्द लिँदै लिँदै, आनन्द लिँदै लिँदै छोडिदिउँ, छोडिदिउँ। हाँस्न बिर्स्यो भने के आउँछ भन्नु त? हाँस्न बिर्स्यो भने उफ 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 आयो भने सक्यो। अब एउटा एउटा हात 25 पल्ट, मैले सबै 25-25 पल्ट घटाएको छु। यो त शरीर त कम्मर मात्रै मर्काउने हो, पुरै हातलाई पछाडि लैजानु होला, हातलाई पछाडि, अनि कम्मरलाई मजाले मर्काउँदा आनन्द आउँछ। हातलाई पछाडि, श्वास फाल्ने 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 फाल्ने। आहा, आफ्नै कम्मर भाँच्दैछु। छोडिदिउँ। यही पोजिसनमा है, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै। यहाँ सुन्नु ल, यहाँहरूलाई कम्मरको समस्या छ भने जति झुक्दाखेरि सहज हुन्छ त्यति मात्र झुक्नु होला, पुरै नझुक्नु होला जसलाई केही छैन। अनि झुक्दाखेरि एकैचोटि झुक्ने एकैचोटि उठ्ने होइन, बिस्तारो श्वास छोड्दै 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 आनन्दको साथमा है। अनि उठ्दा पनि बिस्तारो श्वास भर्दै भर्दै, अनि फेरि अर्कोपट्टि बिस्तारै श्वास छोड्दै छोड्दै छोड्दै। जसले सक्नुहुन्छ अब कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ 25 पल्ट। दुवैपट्टि श्वास भर्ने छोड्ने, दुवैपट्टि श्वास भर्ने छोड्ने, एकैचोटि झ्वाट्ट शरीर नछोड्नुहोला, बिस्तारै बिस्तारो। हामीले अरू केही कमायौँ कमाएनौँ, तर ध्यानको माध्यमबाट होस कमाइसकेका छौँ, हो कि होइन? होस छ नि, होसपूर्वकको जीवन बाँचौँ। श्वास छोड्दै छोड्दै दुवैपट्टि श्वास भर्दै भर्दै तर कम्मरको समस्या हुनेले चाहिँ बिस्तारो, अरूले छिटो छिटो पनि गर्न सक्नुहुन्छ है। कम्मरको समस्या उमेर सँगसँगै हामी सबैलाई, छोरी मान्छेहरूलाई, छोरा मान्छेलाई अहिले सबैलाई छ। 25 पुग्यो? मैले त गनेको छुइनँ है, यहाँ फेरि गर्नु होला।
22 पुग्यो, 22 22।
22? ए ओहो, अब त नेर नेर आइपुगेछौँ, 22 पुग्यो भने। अब अझै गोडालाई फिजाउनु होला, अझै गोडालाई फिजाउनु होला। अब त्रिकोण दुवैपट्टि श्वास छोड्छौँ, अझै गोडालाई विपरीत हातको औँलालाई पनि हेर्न सक्छौँ हामी, यसरी नहेर्न पनि सक्छौँ, हेर्न पनि सक्छौँ, जस्तो गर्दा सहज हुन्छ। दुवैपट्टि श्वास छोड्ने। पुग्यो? अब बुढी औँला अगाडि, हामी धेरै अगाडि झुक्यौँ, अब पछाडि पनि झुक्नुपर्छ है। श्वास भर्ने, छोड्ने, पछाडि धेरै जान सक्नुहुन्छ अहिले चाहिँ। पछाडि श्वास भर्ने, अगाडि चाहिँ थोरै श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने। छिटो छिटो पनि गर्न सकिन्छ, यहाँलाई जसरी गर्दा सजिलो हुन्छ। श्वास भर्ने, छोड्ने, श्वास भर्ने, छोड्ने, भर्ने, छोड्ने। अगाडि निहुरेपछि जहिले पनि कम्मरको ब्यालेन्स मिलाउनलाई पछाडि पनि निहुरिनुपर्छ। अगाडि शिर झुक्दा श्वास छोड्ने, पछाडि श्वास भर्ने, अगाडि श्वास छोड्ने, पछाडि श्वास भर्ने, अगाडि श्वास छोड्ने।
अगाडि धेरै नझुक्नु, अगाडि झुक्नु पर्दैन,
अगाडि धेरै नझुक्ने, अगाडि थोरै, बरु पछाडि जति जान सक्नुहुन्छ, अगाडि चाहिँ थोरै, पछाडि जति जान सक्नुहुन्छ, अगाडि चाहिँ थोरै।
अगाडि धेरै जानु पर्दैन, अगाडि धेरै नझुक्नु।
हामी अघि धेरै अगाडि झुकिसकेका छौँ। अब यो ब्यालेन्स मिलाउनलाई पछाडिको कम्मर दुखाएको मात्रै हो, छोडिदिउँ। फेरि बिस्तारै बिस्तारै दुवैपट्टि श्वास छोडौँ। मजाले हाँस्न सक्नुहुन्छ।
हाम्रो विधिहरू धेरैवटा छ, कहिलेकाहीँ छुट्न पनि सक्छ। छोडिदिउँ आराम। होइन होइन, त्यो आराम होइन, अब अर्को आराम। यहाँहरूले बच्चामा सुसेल्नु भएको छ कि छैन? सुसेल्नु भएको छ नि। तर पछि आएर हामीलाई सुसेल्न दिनु भएन हाम्रो मातापिताले, हो कि होइन? घरभित्र सुसेल्नु हुँदैन, घर बाहिर हेर्नु त कति छन् बाधा, गर्न खोज्दा पनि पाइएन। तर यहाँ चाहिँ जति गर्न सक्नुहुन्छ यहाँले, जति पनि सुसेल्न सक्नुहुन्छ। कमरतिर आवाज निकाल्नु होला है। अब यहाँ सुन्नु है, सुसेल्नुको मतलब रहेछ हाम्रो मणिपुर चक्र सक्रिय बनाउनु। मणिपुर चक्र सक्रिय भएपछि मात्रै आँट, हिम्मत, बल, जोसको साथ काम गर्न सकिन्छ। अब एकछिनमा यहाँ धेरै ठुलो काम गर्नुपर्ने हुन्छ, पुरा मणिपुर चक्रलाई जगाउँदैछौँ।
हावा
25 पल्ट सुसेल्नु भयो, 25 पल्ट सुसेल्नु भयो। अब हेर्नु, अब अब हामीले भारी पनि दाउरा पनि चिर्यौँ, भारी पनि बोक्यौँ। अब सबै थोक गरिसकेपछि के गर्नुपर्छ? केमा बसेर आराम गर्ने त अब? त्यो कुर्सी त झन् कति आनन्दको छ। हामीलाई लाग्छ नि नेताले बसेको कुर्सी कस्तो आनन्दको होला, तर होइन, त्यहाँ झन् पीडा छ। त्यसकारण हामी बस्दै बस्दैनौँ। फेरि कोही यहाँ नेता हुनुहुन्छ भने सरी है, भनिहालेछु। कहिलेकाहीँ अब बस्दै बस्दैनौँ भनेर पनि हुँदैन, आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्छ। समाजको लागि हो भन्दै बस्ने हो, समाजको लागि हो भन्दै बस्ने हो। छोडिदिउँ। अब थोरै गोडालाई फिजाउँ, बसौँ। दुवैपट्टि श्वास छोडौँ, पहिला दुवैपट्टि श्वास छोडौँ, दुवैपट्टि श्वास छोडौँ। आहा, दुवैपट्टि श्वास छोडौँ, दुवैपट्टि श्वास छोडौँ। खुसीले है, खुसीले। बल्ल बल्ल पाएको छु यो कुर्सी। हिजो देखेको मात्रै थिएँ, आज बस्नै पाउँदैछु। हात पछाडि, हातलाई साङ्ली बनाऊ, दुवैपट्टि श्वास छोडौँ, छोडिदिउँ। अब साथीको अनुहार हेरौँ त। अब पनि हामी कुर्सीमा बस्ने हो, फेरि पनि कुर्सीमा बस्ने हो। हेर्नु त, एकछिन बस्दा त यस्तो पीडा छ। अब दुवै गोडालाई यसरी, मैले मजाक मात्रै गरेको होला, फेरि भोलि नि कुर्सी नछोड्नु होला है कसैले। थोरै थोरै गोडालाई फिजाउँ। अब बाहिरबाट भित्र, ल यो घुँडाको लागि हो। बाहिरबाट भित्र, बाहिरबाट भित्र, बाहिरबाट भित्र, श्वास भर्ने छोड्ने, भर्ने छोड्ने, भर्ने छोड्ने। अब फेरि भित्रबाट बाहिर। अब दुइटै घुँडा जोडौँ, दुइटै घुँडा जोडौँ, एकैचोटि घुँडा जोडेर विपरीत 10 पल्ट। अब कम्मरमा आइपुगौँ। अब कम्मरमा हात, मजाले कम्मरलाई 10 पल्ट दायाँ, 10 पल्ट बायाँ घुमाउँ। सबैभन्दा सजिलो छ, पुरा पुरा आफ्नो कम्मर पुरै भङ्गाउँदै भङ्गाउँदै घुमाउँ। विपरीत। सजिलो छ नि, यो त आनन्द आयो होला, घुमाइराख्न मन लाग्यो होला है यसमा त, सजिलो छ नि त। छोडिदिउँ। अब यसरी पङ्खा, अघि त्यसरी, अहिले यसरी पुरा पुरा पुरै हावा आउँछ है, याद गरौँ। हेर्नु त, पुरै हावा आउँछ। अब विपरीत। अब हात अगाडि, अब माथिबाट मात्रै हारती, शिर कम्मरदेखि माथिको भागमा मात्रै हारती है, कम्मरदेखि माथिको भागमा मात्रै, कम्मरदेखि 10-10 पल्ट मात्रै घुमाउँ। हेर्नु त, हामीले हाम्रो शरीर कति तरिकाबाट भाँचिसक्यौँ। यही हो सञ्जीवनीको अर्थ। शरीरको एउटा एउटा अङ्गमा ऊर्जा पुगोस्। विपरीत विपरीत, गोडादेखि शिरसम्मको भाग सक्रिय होस्, क्रियाशील चेपेको छ, यहाँहरूको कम्मरको नसा चेपेको हुनसक्छ, कुमको हुनसक्छ, घुँडामा समस्या हुनसक्छ। आफ्नो समस्याको याद अनि पुरै न्वारानदेखिको बल।
यसरी यसरी। हो, यसरी।
अनि याद गरौँ ल, यसरी पुरा तानिसकेपछि ठ्याक्कै रोक्छौँ नि, त्यतिखेर हाम्रो शरीर यति हलुका हुन्छ नि। अब साङ्ली चाहिँ औँला चेन्ज गरौँ, फेरि पुरै तानौँ, पुरा, पुरा, पुरा। हेर्नु त, कति हलुका हुन्छ शरीर। अब पछाडिपट्टि ठ्याक्कै बिचमा, मेरुदण्डको बिचमा पुरै तानौँ, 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 तानौँ।
कमरको समस्या छ, यहाँहरू शवासनमा जान सक्नुहुन्छ। जसलाई धेरै शरीर गले जस्तो आवाज भएको छ, शरीरलाई पुरै विश्राम चाहिएको छ भने पनि यहाँहरू शवासनमा गए हुन्छ। तर शवासनमा जाँदा शिरलाई एकैपट्टि फिर्काएर है हेरौँ है, पहिला एक अर्कामा हेरौँ, वरिष्ठ गुरुहरूकोतिर यो दीप प्रज्वलन भएतिर शिरलाई फर्काउँ। अनि शरीरलाई पुरै शवको आसन, शरीरलाई पुरै शवको आसन, आसन चाहिँ शवको लिने, तर शरीर चाहिँ पुरै चलिरहेको छ भने त्यो आसन कहिले पनि सिद्ध हुँदैन। शान्त शान्त। जो शवासनमा हुनुहुन्छ हत्केलालाई कम्मरको छेउमा राखौँ अनि हत्केलालाई आकाशतिर फर्काउँ, कम्मरको छेउमा ल्याएर छोडिदिउँ। शरीरलाई पुरै छोडिदिउँ है, शरीरलाई पुरै विश्राम। जमिनको स्पर्शको याद, मात्र जमिनको स्पर्श, होसपूर्वक श्वास चलिरहेको छ, अरू केही चलेको छैन। श्वास चलिरहेको छ, अरू केही चलिरहेको छैन। जो सुखासनमा हुनुहुन्छ हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखौँ, हातलाई ज्ञान मुद्रामा।